हेलो नमस्ते, स्वागत छ कुसुम किचनमा। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल कोदोको पुवा बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोदोको पुवा स्वादिलो मात्र होइन, स्वास्थ्यका लागि पनि एकदमै फाइदाजनक छ। जाडो मौसममा कोदोको पुवा खाँदा शरीर न्यानो रहन्छ र विशेष गरी सुत्केरी महिलाहरूको लागि एकदमै फाइदाजनक छ। आउनुहोस्, स्वास्थ्यका लागि निकै उपयोगी कोदोको पुवा बनाउनुतिर लागौँ है त। सुरुमा मैले एउटा कचौरामा 300 ग्राम जति कोदोको पिठो लिएकी छु र 100 ग्राम जति सक्खर र थोरै फ्लेभरको लागि मैले ल्वाङ र सुकमेलको पाउडर पनि राखेँ र यसलाई राम्रोसँग मिक्स गर्ने र थोरै थोरै पानी राख्दै यसलाई मिक्स गर्ने। र यसलाई कोदोको पिठो मुछ्दाखेरि धेरै साह्रो पनि बनाउनु हुँदैन र धेरै गिलो पनि बनाउनु हुँदैन। र यतिको भइसकेपछि अब कोदोको पुवा बनाउनलाई तयार भयो र यसलाई मैले एकछिन कभर गरेर राख्दैछु। र ग्यास अन गरेर एउटा प्यानमा मैले थोरै घिउ राखेँ र ग्यासको हिट चाहिँ मिडियम हुनुपर्छ। र यसमा सुरुमा मैले गुँदलाई फुराउँदैछु। गुँद स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। यसले हड्डी र कम्मर दुख्ने समस्या भएको र सुत्केरी महिलाहरूको लागि धेरै फाइदाजनक हुन्छ। र यो भुटिसकेपछि यसलाई झिक्दैछु मैले। र थोरै बदामलाई पनि भुट्ने। बदाम ब्राउन कलर हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ। र बदाम भुटिसकेको छ। र थोरै काजु पनि लिएकी छु मैले। काजुलाई पनि ब्राउन कलर हुन्जेलसम्म भुट्ने। र काजु पनि भुटिसकेको छ। मैले यसमा थोरै घिउ थपेँ र त्यसै गरी किसमिसलाई भुट्ने र थोरै नरिवललाई पनि भुट्ने। यी सबै ड्राई फ्रुट्सहरू अप्सनल हो, यदि तपाईहरुलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। मलाई चाहिँ मन पर्छ। र 4 चम्चा जति मैले घिउ राखेँ र घिउ पग्लिसकेपछि लोकल शम्फू र ज्वानोलाई फुराउने। र अघि घोलेर राखेको कोदोको पिठोलाई राखेर राम्रोसँग चलाउने। ग्यासको हिट लो हुनुपर्छ र यसलाई यसरी नै चलाउँदै पकाउने। चप्किन दिनु हुँदैन र डढ्न पनि दिनु हुँदैन र डल्ला पनि पर्न दिनु हुँदैन, किनकि यसलाई यसरी नै चलाउँदै हात नथाकेसम्म चलाइराख्ने र छोप्ने, छोप्दै पकाउनु पर्ने हुन्छ। यसरी नै छोप्दै पकाउँदै 20 देखि 25 मिनटसम्म पकाउनु पर्छ। र यसरी नै चलाइराख्नु पर्ने हुन्छ, किनकि डढ्न सक्छ। नपाकेसम्म र हात नथाकेसम्म यसरी नै चलाइराख्ने। जाडो मौसममा यसरी कोदोको पुवा बनाएर खाँदा हाम्रो स्वास्थ्यलाई एकदमै फाइदा गर्छ र हाम्रो शरीरलाई न्यानो राख्न मद्दत गर्छ। र नियमित यसरी नै खाँदा हड्डी बलियो बनाउँछ, कब्जियत र ग्यास कम गर्छ, रगत बढाउन मद्दत गर्छ, बच्चा र सुत्केरी र बुढाबुढीका लागि उत्तम हुन्छ। र यसमा फाइबरको मात्रा प्रशस्त पाइन्छ, जसले पाचनमा सुधार गर्छ। र हाम्रो पुवा पाकिसकेको छ। र यतिको भइसकेपछि अघि भुटेर राखेको सबै ड्राई फ्रुट्सहरू राख्ने र यसलाई राम्रोसँग चलाउने। आजको कोदोको पुवा पाकेर तयार भइसक्यो। तपाईहरूले कोदोको ढिँडो रोटी त धेरै पटक खानु भएको छ होला, तर यसरी नै कोदोको पुवा बनाएर हेर्नुहोस्, पक्कै पनि सबैजनालाई मन पर्नेछ। आजको रेसिपी तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को रेसिपीमा भेटौँला। स्वस्थ खानुहोस्, स्वस्थ रहनुहोस्। Thank you.